मूलधाराका साथ आयोजित यो विद्यार्थी सभाका सभापति अध्यक्ष, हाम्रो संगठन अनेरास्ववियु क्रान्तिकारीका केन्द्रीय अध्यक्ष, आजका प्रमुख अतिथि कमरेड, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीका जिल्ला इन्चार्ज सेक्रेटरी कमरेडहरू, हाम्रो संगठनका आदरणीय सचिव कमरेड, सचिवालय सदस्य र अन्य केन्द्रीय सदस्य कमरेडहरू, यो सभामा उपस्थित आफ्नो भाग्य र भविष्यको फैसला गर्नका लागि मध्यपश्चिमका विभिन्न क्षेत्रबाट अध्ययन गर्न आउनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। विद्यार्थी साथीहरू, आज फेरि हामी यो मञ्चमा उपस्थित भएका छौँ। मलाई अनुभूति भइराखेको छ कि यो विश्वविद्यालय स्थापना गर्नका लागि हामीले थुप्रै सङ्घर्ष र बलिदानहरू गरेका छौँ। तपाईहरूलाई थाहा छ, विश्वविद्यालय रहने या नरहने भन्ने विषयमा बहस चलिरहँदाखेरि या विश्वविद्यालय सुर्खेतमा बनाउने या नबनाउने भन्ने विषयमा बहस चलिरहँदाखेरि यही सुर्खेत क्याम्पस शिक्षामा म अध्ययन गरिराखेको थिएँ। आज त्यो कुराको अनुभूति मलाई भइराखेको छ। हामीले क्लासहरू, हाम्रा पिरियडहरू छोडेर हामी सडकमा टायर बाल्न गएका थियौँ, हामीले सङ्घर्ष गरेका थियौँ र विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय स्थापना गरेका थियौँ। आज त्यो कुराको अनुभूति भइराखेको छ कि आज त्यो विश्वविद्यालयको स्ववियु चुनाव घोषणा गरिराखेको यो सन्दर्भमा विश्वविद्यालयलाई राजनीतिक भागभण्डाको रूपमा विकास गरिरहँदाखेरि आज मन दुखी पनि भइराखेको छ। तपाईँलाई थाहा छ, आज विश्वविद्यालयमा एमाले, कंग्रेस, अन्य संसदीय पार्टीका नेताहरूको भागभण्डाको रूपमा केन्द्रित गर्ने र त्यही अनुरूपको स्ववियु निर्माण गर्ने त्यो योजनामा अगाडि बढिराखेको छ। खबरदार, खबरदार दलालहरू, यो विश्वविद्यालय दलालहरूको लागि बनाइएको होइन। यो विश्वविद्यालयमा मध्यपश्चिमका गरिब उत्पीडित विद्यार्थीहरूलाई प्राविधिक शिक्षा दिनका लागि स्थापना गरिएको एउटा मात्रै विश्वविद्यालय हो। तपाईलाई थाहा छ, हामीले सुरुमा भनेका थियौँ नेपालको, त्यो पनि मध्यपश्चिमको मौलिकता, भौगोलिकता र यहाँको विशेषता अनुसारको शिक्षा यो विश्वविद्यालयबाट दिनुपर्छ भनेर हामीले उद्घोष गरेका थियौँ। आज अलिकति केही परिणाम त हामीले पाएका छौँ। नेपालको कुनै पनि विश्वविद्यालयले पढाउन नसक्ने हाइड्रो इलेक्ट्रिक सम्बन्धीको टेक्निसियनहरू पढाइ हुने एउटा फ्याकल्टी हामीले स्थापना गरेका छौँ। त्यो एउटा पोजिटिभ कुरा हो। तर यो विश्वविद्यालयलाई जसरी टियुमा, त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भावबण्डा गरेर आज धराशयी बनाइएको छ, त्यो धराशयी बनाउने ट्रेनमा अगाडि बढिराखेको हामीले खबर पाएका छौँ। यदि त्यो गरियो भने त्यसको जुझारु प्रतिरोध अखिल क्रान्तिकारीले गर्छ र नेकपा माओवादीले गर्छ। तपाईहरूले यो राख्नुहोला, तपाईहरूले रेकर्ड गर्नुहोला। नेकपा माओवादी भनेको हामी हो। कसैलाई शङ्का छ भने एकपटक तपाईहरू मञ्चतिर फर्किनुहोस्। नेकपा माओवादी र अखिल क्रान्तिकारी भनेको हामी हो। यहाँ उभिराखेका छौँ हामी। हेर्नुहोस्, यहाँ संसदीय राजनीतिमा छिरेर, संसदीय फोहोरी खेलमा छिरेर माओवादीका एजेन्डा र माओवादीका धारणाहरूलाई बालुवाटारमा जलाउने माओवादी हुन सक्दैन, अखिल क्रान्तिकारी हुन सक्दैन। हिजो अस्ति मात्र यहाँ मञ्चमा कुर्लिए मान्छेहरू, हामीलाई थाहा छ, हामीले हेरेका थियौँ उनीहरूका भाषणहरू, ठुल्ठुला गफ गरे। अखिल क्रान्तिकारीको विरासत के हो? नेकपा माओवादीको आन्दोलनको उद्देश्य के हो? जनयुद्धको उद्देश्य के हो? माओवादीले 10 वर्षको जनयुद्ध गर्दाखेरि संसदवादी नेताहरूलाई धुलो चटाएको कुरा सही होइन। सुशीलहरू, झलकहरू, माकुनेहरू, तिमीहरूलाई जेलमा सडाएको होइन राजतन्त्रले। त्यहाँ जनमुक्ति सेना आएको होइन। रोल्पामा के सम्झौता गरेका थियौ तिमीहरूले? थाहा छ, याद छ? रोल्पामा गएर सम्झौता गर्ने, सहकार्यको अस्तित्व गर्ने, सहकार्यमा चाहिँ राज्य सत्ता चलाउने भनेर ल्याउने, आज माओवादीलाई एउटा कुनामा थन्काएर माओवादीका केही कणेर र कणौरा जस्ता मान्छेहरूलाई दुई चार पैसाले किनेर खरिदेर लाजीपाट जस्ता दरबार हालेर माओवादी आन्दोलन सिद्ध्याउँछु भन्ने तिमीहरूले सपना देखेका छौ भने त्यो ध्वस्त हुन्छ, त्यो दिवस सपना हो। माओवादी ती होइनन्। कसले के भन्छ त्यतातिर नलाग्नुहोस् आदरणीय विद्यार्थी साथीहरू। माओवादी र अखिल क्रान्तिकारी भनेको हामी हो। माओवादी र अखिल क्रान्तिकारी भनेको हिजो 10 वर्ष जनयुद्ध र महान शहीदहरूको एजेन्डालाई अगाडि बढाउने त्यो अखिल क्रान्तिकारी, त्यो माओवादी। हिजो अस्ति मात्रै लेखनाथ कमरेड आएर यहाँ वैचारिक दिनुभएछ, बडो यहाँ जग्गाका कुरा पनि आइरहेछन् होइन, यहाँ विद्यार्थी खरिद्ने कुरा पनि आछन्। पदाधिकारीहरू, दिनहरू, तिमीहरू याद गर, तिमी राजनीतिक पार्टीका मान्छेहरू त हौ, तर यहाँ स्वतन्त्र प्राज्ञिक व्यक्ति पनि हौ। तिमीहरूले आफ्नो प्राज्ञिक व्यक्तित्व झल्काउन सक्नुपर्छ। अस्ति मात्र यहाँ कुरा के भएको छ भने 24 गतेसम्म अन्तिम डेट दिएर, भर्नाको अन्तिम डेट दिएर पछि फेरि 17-17 जना भर्ना गर्यौ भन्ने आएको छ। यो बदमासी हो, यो बदमासी हो। त्यति मात्रै होइन, यहाँ चाहिँ सेमिस्टरमा भर्ना भएका विद्यार्थीहरूले फेरि भर्ना गर्नुपर्ने अरे। प्राविधिक कुराहरू ल्याएर अड्काउँछौ तिमीहरू। हामीलाई राम्रोसँग थाहा छ, ल गर त, कसरी गर्छौ सोभ्यू गर त ल। हामीले कुनै पनि हालतमा यस्तो गलत सोभ्यू हामी गर्न दिनेवाला छैनौँ। हामीले चाहेको सोभ्यू भनेको स्वतन्त्र, भ्रष्टाचार मुक्त, समानुपातिक सोभ्यू प्रणाली हामीले त्यो चाहेको। यदि त्यो हुँदैन प्रत्यक्षमा के अरे त्यो यही सोभ्यू प्रणालीमा जाँदाखेरि पनि एउटा राम्रो कल्चर स्थापना गर्नुपर्छ, सोभ्यूको समितिलाई स्वतन्त्र बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यदि त्यो गर्दैनौ, यदि तिमीहरू बदमासी गर्छौ, तिमीहरू चाहिँ ढाकछोप गर्छौ, तिमीहरू षड्यन्त्र गर्छौ, फेरि विद्यार्थीलाई नयाँ ढङ्गबाट चाहिँ उत्पीडित गर्छौ भने त्यसको भागीदारी तिमीहरू हौ र त्यसको अन्त्य हामीले गर्न जानेका छौँ। अखिल क्रान्तिकारीले जानेको छ। त्यसो भएको हुँदाखेरि आदरणीय जनसमुदायहरू, नेकपा माओवादी र अखिल क्रान्तिकारी कहीँ गएको छैन, तपाईँहरूकै माझमा छ। तपाईँहरूको जनमुक्ति सेना कहीँ पनि गएको छैन, तपाईँहरूसँगै छ, हामीसँगै छ। त्यति मात्रै कुरा हो, प्रचण्ड बाबुरामहरूले बेचेको कुरा मात्रै। उनीहरूले बेचे हाम्रो सिद्धान्त, दृष्टिकोण, भावना, लगानी सबै कुराबाट प्राप्त भएको उपलब्धिलाई उनीहरूले बेचे। यो कुरा सत्य हो। को मान्छे आउँछ को जान्छ पार्टीमा त्यो कुरा फरक कुरा हो, तर माओवादी यहाँ छ, आज यहाँ उभिएको छ। माओवादी फेरि जनताको दिल दिमागमा उभिएको छ। माओवादी फेरि जनता, सुकुम्बासी महिलाहरूको आत्मामा फेरि जाने, त्यहाँबाट जगाएर फेरि क्रान्ति सम्पन्न गर्ने एउटा मिसनमा अगाडि बढिराखेको छ। र अखिल क्रान्तिकारीले पनि शिक्षाभित्र भएका भ्रष्टाचार, दलालीकरण यसका विरुद्धमा शङ्खघोष गरिसकेको छ। तपाईँलाई थाहा छ नि, हामीले देशैभरिका भ्रष्ट शिक्षा अधिकारीहरूलाई कालो मुसो दलेका छौँ। के यो क्रान्ति होइन? हामीले देशैभरिका भ्रष्टाचारीहरूलाई रङ्गे हात पक्राउ गरेर कारवाही गरेका छौँ। हाम्रो पार्टीले देशैभरिका 46वटा एनसेलका टावर जसले नेपाल सरकारलाई करै नतिरिकन व्यापार गरिराखेको छ, त्यसलाई ध्वस्त गरेका छौँ। यो क्रान्ति होइन? के क्रान्ति टाटा पाँगे ड्रेस लगाएर AK-47 चलाएर मात्रै क्रान्ति हुन्छ, त्यसलाई मात्रै क्रान्ति भन्नुहुन्छ? ठिक छ, तपाईँहरूले त्यही भन्नुभएको छ भने त्यो परिस्थिति पनि आउँदैछ, आउँदैछ। यदि ड्रेसै लगाएर हामीले क्रान्ति गर्नु पर्यो भने हामी गर्न तयार। यदि हामी फेरि सडकमा गएर खर्चको बुटामुनि बसेर हामी क्रान्ति गर्नुपर्छ, हामी तयार। हामी सडकमा सुतेर फेरि क्रान्ति गर्नुपर्छ, हामी तयार। हामी शीश महलमा गएर क्रान्ति गर्नुपर्छ, हामी तयार। हामी क्रान्तिको लागि तयार भइसकेका छौँ। र हामीले के पनि भनेका छौँ भने आदरणीय जनसमुदायहरू, यी माओवादीको नाममा, आज क्रान्तिकारीको नाममा विद्यार्थीका आन्दोलनहरूलाई ध्वस्त गर्ने, माओवादीका पार्टी र दृष्टिकोणहरूलाई कत्ल्याम बनाउने, सम्झौताहीन बनाउने यस्ता मान्छेहरू आज नेपाली माओवादी आन्दोलनमा जन्मिएका छन्। तिनी मान्छेहरूले गर्दा आज नेपालमा फेरि नयाँ आन्दोलनमा, हाम्रो आन्दोलनमा केही पनि फरक पर्दैन। तिनी मान्छेहरूका पछाडि तपाईँहरू लाग्न आवश्यकता छैन। हिजो संसदीय व्यवस्था कुहिएको अन्डा हो अथवा खसीको मुन्टो झुन्ड्याएर, के अरे कुकुरको झुन्ड्याएर खसीको मासु बेच्ने संस्था भन्ने यिनै प्रचण्डहरू होइनन्, यिनै लेखनाथहरू होइनन्।
उल्टो हो नि।
आज बडो चाहिँ क्रान्तिकारी राज्य सत्ता भनेर सहभागी हुने नैतिकता छैन। हिजो त्यही कुरा चाहिँ गलत हुने, आज त्यही कुरा सही हुने हुन्छ। पतितहरू आज तिनै मान्छेहरू प्रगतिशील, के को प्रगतिशील? तिम्रा लागि 52 साल अघि प्रगतिशील संसदीय व्यवस्था थिएन? किन जनयुद्ध गर्यौ? किन हजारौंको बलिदान गरायौ? हिजो प्रगतिशील नहुने आज प्रगतिशील हुन्छ? यो केही प्रगतिशीलता होइन, यो मान्छेको व्यक्तिगत प्रगतिशीलता हो। यिनीहरूले व्यक्तिगत केही पैसा कमाउन चाहेका थिए, घर घडेरी बनाउन चाहेका थिए, आलिसान महलमा सुत्ने योजना बनाएका थिए, गरे ठिकै छ, तिनीहरूलाई गर्न दिनुस्, तिनीहरूलाई त्यो गर्न दिनुस्। उनीहरू यही गर्न माओवादी आन्दोलनमा आएका रहेछन्, गर्न दिनुस्। हामी यो देशमा क्रान्ति गर्न हिजो पनि प्रतिबद्ध थियौँ र आज पनि छौँ, भोलि पनि हुनेछौँ। र आदरणीय विद्यार्थी साथीहरू, यो सोभिउमा मध्यपश्चिम विश्वविद्यालयको सोभिउ, त्यो पनि पहिलो सोभिउ, त्यो पनि नेपालको सबै कलेजहरूभन्दा पहिलो हुने सोभिउ जो छ, यसलाई राजनीतिक।